मतदान गर्नुहुने मेरा मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई, विशेष गरी म जुन निर्वाचन क्षेत्रबाट कैलाली क्षेत्र नम्बर 2 कबाट निर्वाचित भएको त्यो ठाउँका सम्पूर्ण मतदाताहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूप्रति कृतज्ञ छु र जिम्मेवार पनि छु। र यो भन्दै गर्दा मैले जुन जिम्मेवारीका रूपमा आज दोस्रो पटक मुख्यमन्त्रीको रूपमा तपाईँहरूका बीचमा प्रस्तुत भएको छु, समग्र सुदूरपश्चिमको आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवा सुदूरपश्चिमवासी सबैलाई आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई निराश हुने वातावरण मेरो हातबाट, मेरो कदमबाट कहिले पनि हुने छैन भन्ने पनि विश्वास दिलाउन चाहन्छु। मेरो सामर्थ्यले, शक्तिले, मेरो बुद्धि विवेकले भ्याएसम्म उहाँहरूको सम्मान गर्ने क्रममा म कहिले पनि चुक्ने छैन, पछि हट्ने छैन। र साथै तपाईँलाई निवेदन गरौँ, दोस्रो पटकको जिम्मेवारी यस प्रदेशका जनताले, माननीय सांसदज्यूहरूले मलाई दिनुभयो, मेरो नेतृत्वलाई दियो। विशेष गरी म आदरणीय पार्टी सभापति शेरबहादुर देउवालाई हार्दिक धन्यवाद भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र साथसाथै अहिले यो हामी जुन गठबन्धनमा अगाडि बढेका छौँ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यो दोस्रो पटकको जिम्मेवारी मुख्यमन्त्रीका रूपमा तपाईँहरूका बीचमा उपस्थित हुँदै गर्दा मैले अहिले धेरै कुरा नगरिकन म यति मात्रै भन्न चाहन्छु, तपाईँहरूको मिडिया मार्फत विगतका दिनमा कहीँ कमी कमजोरी रहेका छन् भने मलाई सल्लाह र सुझावका रूपमा मलाई सधैँभरि घचघच्याइदिनु होला। र यो समग्र यो सुदूरपश्चिमको विकास र समृद्धिका लागि मैले ठोस रूपमा के के कदम चाल्नुपर्छ, व्यक्तिगत रूपमा कसैले आफ्नो लागि नभएर, आफ्नो ठाउँको लागि नभएर समग्र सुदूरपश्चिमको हित कसरी हुन सक्छ भन्ने कुराको सल्लाह र सुझाव तपाईँहरूकै मिडिया मार्फत, इमेल गरेर, म्यासेज गरेर जसरी हुन्छ मैले त्यसको ठुलो अपेक्षा गरेको छु। र आज मैले पटक पटक भन्ने गरेको छु, यो सुशासनका सन्दर्भमा म सधैँभरि दृढ छु र सुशासन कायम गर्ने सन्दर्भमा। र मैले पहिला पनि भनेको थिएँ, भ्रष्टाचारका सन्दर्भमा शून्य सहनशीलताको नीति लिएर म हिजो पनि अगाडि बढेको छु, अहिले पनि त्यो अभियानमा छु। त्यस कारणले गर्दाखेरि हामीले सबभन्दा पहिला हाम्रो चरित्रलाई, हाम्रो व्यक्तित्वलाई स्पष्ट रूपमा हामीले जनताका बीचमा बुझ्ने गरेर दर्शाउनु जरुरी हुन्छ। त्यसमा म सधैँ लाग्नेछु। र केही निर्णयहरू, केही प्रस्तावहरू आज मैले भर्खरै प्रमुख सचिवजीले तयार गर्नुभएको थियो र उहाँलाई मैले आग्रह गरेको थिएँ। उहाँले यो प्रदेशलाई मैले पहिलो फाइलमा हस्ताक्षर गर्दै गर्दा, प्रस्तावमा हस्ताक्षर गर्दै गर्दा के सन्देश दिन सकिन्छ भन्ने सन्दर्भमा केही मैले प्रस्तावहरू अगाडि बढाएको छु। यो पनि म पढेर यहाँहरूलाई सुनाउन चाहन्छु। सुदूरपश्चिम प्रदेश मातहतका सबै मन्त्रालय, आयोग, सचिवालय, निकाय र मातहतका कार्यालयहरूमा वित्तीय अनुशासन, सुशासन प्रवर्धन, भ्रष्टाचार न्यूनीकरणका विषयमा अध्ययन गरी 15 दिनभित्र प्रतिवेदन पेश गर्न परियोजनार्थ भ्याए बमोजिमको कार्यदल गठन गरेको छु, जसको संयोजक प्रदेश सचिव, शासकीय सुधार तथा समन्वय महाशाखा, मुख्यमन्त्री र मन्त्री परिषदको कार्यालय संयोजक, प्रदेश सचिव, सबै मन्त्रालयका प्रदेश सचिवहरू अनि सचिव प्रदेश नीति तथा योजना आयोगका सदस्य, यो 3 सदस्य एउटा समिति बनाएको छु र उहाँहरूले 15 दिनभित्र प्रतिवेदन पेश गर्नुहुन्छ। त्यो आधारमा हामी अगाडि बढ्छौँ। त्यस्तै दोस्रो, यो उपचारका लागि अस्पतालमा आउने बिरामीहरूलाई आवश्यक पर्ने रगतको अभाव, रगत खोज्दै भौतारिनु पर्ने नपर्ने अवस्थाको अन्त्य गर्दै सुदूरपश्चिम प्रदेश मातहतका सबै सरकारी अस्पतालहरूमा नेपाल रेड क्रस सोसाइटीसितको सहकारीमा निशुल्क ब्लड बैंक सञ्चालन तथा व्यवस्थापन गर्ने विषयमा अध्ययन गरी सो कार्यान्वयनका सन्दर्भमा आवश्यक निर्णय गर्न सामाजिक विकास मन्त्रालयले निर्देशन दिएको छु। यसमा मैले पहिला पनि यो छलफल गरेको थिएँ रेड क्रससँग। म हुँदै गर्दा कति खर्च लाग्न सक्छ, सुदूरपश्चिमका जति पनि हाम्रा प्रादेशिक सरकारी अस्पतालहरू छन् त्यसमा ब्लड किन्नुपर्ने जुन छ, पे गर्नुपर्ने जुन अवस्था छ, त्यसको अन्त्यका लागि निःशुल्क ब्लड उपलब्ध गराउने सन्दर्भमा विगतका दिनमा पनि छलफल भएको थियो। हाम्रो प्रमुख सचिवजीले पनि यो सबै सरलाह गरेर बुझेर यो प्रस्ताव तयार भएको छ र यसलाई मैले अगाडि बढाएको छु। त्यस्तै 3 नम्बरमा सुदूरपश्चिम प्रदेशमा स्थायी बसोबास भएका र अन्य प्रदेशमा स्थायी बसोबास भई सुदूरपश्चिम प्रदेशभित्रको सरकारी वा गैर सरकारी क्षेत्रमा कार्यरत नेपाली नागरिकको प्राकृतिक विपदको कारणबाट हुने मानवीय क्षतिलाई सम्बोधन गर्न विपद जोखिम दुर्घटना बीमा कार्यक्रम सञ्चालन गर्नका लागि अध्ययन गरी सोको सम्बन्धमा आवश्यक निर्णय गर्न आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई निर्देशन दिएको छु। अब यसमा म के भन्न आग्रह गर्न चाहन्छु, अहिले धेरै विपदका घटनाहरू छन् र हामीले सरकारले पटक पटक हामीले के गर्नुपर्ने हुन्छ, निर्णय गरेर सहयोग गर्नुपर्ने हुन्छ। अब हामी के गर्दैछौँ, बीमा मार्फत राज्यले एउटा बीमाको पोलिसी तयार गर्छ, त्यो मार्फत कहीँ पनि घटना दुर्घटना विपद भयो भने त्यो बीमाभित्र कभर हुने, प्रत्येक व्यक्तिले अटोमेटिक रूपमा राहत पाउने, सहयोग पाउने वातावरण बन्छ। त्यसको लागि पनि मैले यो निर्देशन दिएको छु, त्यो प्रस्ताव अगाडि बढाएको छु र अहिलेलाई मैले यति नै कुराहरू राखेँ। धन्यवाद।
मुख्यमन्त्री, आज अब मन्त्री परिषदले पनि पूर्णता पाइसकेको अवस्था छ।
आज सरकार गठनको जुन प्रक्रिया अगाडि बढ्यो नि, यसैबाट एउटा सन्देश के गएको छ भने अब यो सरकार स्पिडका साथ काम गर्छ भन्ने सन्देश गएको छ। अब मन्त्रालयका भागबण्डाका बारेमा, मन्त्री को हुन्छ भन्ने बारेमा हामीले टाउको दुखाइराख्नुपर्ने महिनौसम्म त्यो अन्त्य भएको छ। एकैचोटि हामीले सबै मन्त्रीज्यूहरूलाई शपथ गराएका छौँ र जिम्मेवारीको बाँडफाँड गरेका छौँ। र जहाँसम्म तपाईँले उठाउनुभयो अहिले बजेट शून्यताको अवस्था छ, म यति मात्रै तपाईँहरूलाई भनौँ, अहिले विशेष गरी हामीले यो विशेष अधिवेशन आह्वान गरेका थियौँ, हामीले नै आह्वान गरेको हो। त्यसमा केही एजेन्डा र इस्युहरू छन् र त्यसको तुरुन्तै हामी अन्त्य पनि गर्छौँ, विधिवत रूपमा हामी अन्त्य गर्छौँ। र त्यसपछि हामीले तत्काललाई हामीलाई राजस्व र अरू दैनिक खर्चहरूको जुन कुराहरू छ, यो कुराहरू विज्ञहरूसँग बसेर, सचिवहरूसँग सबैसँग बसेर यसको आज भोलिभित्रै एक दुई दिनभित्रै यसको निकास हामी निकाल्छौँ। त्यसपछि जहाँसम्म पूर्ण बजेटको कुरा हो, त्यसमा पनि संवाद र छलफलका आधारमा हामी हाउस बोलाएर, सदन बोलाएर, सदनमै प्रस्तुत गरेर छलफल गरेर त्यो प्रक्रियालाई अगाडि बढाउँछौँ।
कहिलेसम्म?
छिटोभन्दा छिटो हामी ल्याउँछौँ, छिटोभन्दा छिटो ल्याउँछौँ हामी।
तपाईँले यसपालि पनि भ्रष्टाचारलाई शून्य सहनशीलता भन्नुभएको छ र अघिल्लो पटक पनि भन्नुभएको थियो। र यद्यपि तपाईँ मुख्यमन्त्री भएको बेला धेरै न्यूनीकरण पनि भएको थियो, केही मन्त्रालयको व्यथिति रोकिएको थियो, जुन यो भागबण्डाका आधारमा, कमिसनका आधारमा बजेट त्यो रोकिएको थियो, फेरि त्यो पछिल्लो समय केही देखिएको थियो। अब के साँच्चै सुदूरपश्चिम प्रदेशवासीले जुन यो अहिले प्रदेश सरकारमा यो व्यथिति भ्रष्टाचार यो भइरहेको छ, यो पूर्ण रूपमा नियन्त्रण हुन्छ त तपाईँको पालामा?
कसैसँग कम्प्रोमाइज हुँदैन। म तपाईँहरूको मिडिया मार्फत भन्छु, यो बारेमा न कुनै व्यक्ति, न कुनै मन्त्री, न कुनै नेता कसैसँग कम्प्रोमाइज हुँदैन। यसमा जसरी हामी हिजोका दिनमा अगाडि बढेका थियौँ त्यसरी नै हामी अगाडि बढ्छौँ।
योजनाहरू किनबेच हुन्छ प्रदेश सरकारमा भन्ने व्यापक रूपमा छ नि।
मैले भने कसैसँग कम्प्रोमाइज हुँदैन, कसैसँग कम्प्रोमाइज हुँदैन। व्यक्तिका आधारमा योजना छनौटको प्रक्रियालाई अन्त गरिन्छ। तपाईँहरूलाई अर्को कुरा गरौँ, मेरै कार्यकालमा हामीले नै सुरुवात गरेको आयोजना ब्याङ्कको जुन कन्सेप्ट छ त्यो कन्सेप्टलाई हामी अगाडि बढाउँदैछौँ। त्यस कारणले गर्दाखेरि अब सुदूरपश्चिम समग्र सबैको हित हुने काम, समग्र सुदूरपश्चिमवासीको हित हुने काम कसरी गर्न सकिन्छ, योजना छनौटका प्रक्रियाहरू पनि त्यसरी नै अगाडि बढ्छ।
अबको बजेट त्यही योजना ब्याङ्कको आधारमा आउँछ भन्नु भयो।
अब यस्तो छ, योजना बैंकको कन्सेप्टलाई हामीले अगाडि बढाउँदैछौँ, प्रक्रिया सुरु गरेको छौँ, तर छोटो अवधिमा त्यो सम्भव छ छैन, त्यो एउटा पाटो, बजेट तुरुन्तै ल्याउनु छ, यो सबै विषयमा हामी छलफल गर्छौँ।
धेरै लामो जाने गाडी यहाँ पुग्दैन।